हेलो साथीहरू, नमस्कार। केसरी सिरियल आउन त अझ केही दिन बाँकी नै छ साथीहरू, तर पनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो साथीहरू। हामीले नसोचेको भयो साथीहरू, केसरी सिरियलमा कसैलाई मनोज सर त्यसरी मर्नुहुन्छ होला जस्तो लागेकै थिएन साथीहरू। मलाई चाहिँ के लागेको थियो भने मनोज सरले सिर्जनासँग विवाह गर्नुहुन्छ र विवाह पश्चात मनोज सरले सम्पत्तिका लागि विवाह गरेको कारणले गर्दा सिर्जनालाई फेरि दुःख दिनुहुन्छ होला जस्तो लागेको थियो, तर यो दुर्घटना हुन पुग्यो साथीहरू। कहिल्यै काहीँ नसोचेको भयो साथीहरू यसपालिको केसरी सिरियलमा। साथीहरू, बिचरा सिर्जना, सबैको भलो चिताउने सिर्जना फेरि पनि दुःख पाउने भइन्। सब सिर्जनाको बडीबा ससुराले त यो अलक्षिणा भनेर नाना थरी भन्नुभयो, तर धन्न सिर्जनाको घर परिवार बुझ्ने नन्द र सासू भएको कारणले उनलाई घरबाट निकाल्न सक्नु भएन साथीहरू। उता बिचरा सिर्जनाको बुबा मैले गर्दा भनेर यस्तो भयो भनेर पश्चाताप गरिरहनु भएको छ, तर के गर्नु र, नहुनु पर्ने दुर्घटना भइहाल्यो। त्यो पापी इन्द्रलाई पनि पाप लाग्छ होला साथीहरू, यो यस्तो गर्नु नहुने थियो, के गर्नु र, पापीले गर्नु गर्यो साथीहरू। उता केसरीलाई पनि डाक्टरले बच्चा नजन्माउनु भन्दा भन्दै जन्माउने भएकी छिन्। केसरीलाई केही त हुने होइन साथीहरू। अन्त्यमा हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु है त साथीहरू। अन्त्यमा गएर बसन्तले भने, म सिर्जनालाई यस्तो दुःख हुन दिँदिनँ, मै भए पनि अपनाउँछु, हजुरले केही गर्नुहुन्न भने भनेर बुबालाई पनि भनिसकेको देख्न सकिएको थियो साथीहरू। बसन्त पनि सिर्जनाको दुःखमा दुख्ने भएका छन् साथीहरू। अब आउने भागमा के होला त साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु है त साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। अब आउने एपिसोडमा के हुन्छ होला जस्तो लाग्छ भने मलाई चाहिँ सिर्जना 13 दिनको काम सकेपछि बसन्तलाई तपाईँ जानु, म यही घरमा बस्छु, किनभने मलाई मेरो बुबाले विवाह गरेर दिनुभएको घर हो भनेर त्यही सासू र नन्दसँग, सासूको पनि एक्लो छोरा मनोज, म उहाँहरूकै सहारा बनेर बस्छु भनेर जान मान्दिनन् होला जस्तो लाग्छ साथीहरू। साथीहरू, अब आउने भागमा के होस् जस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु है त। मलाई चाहिँ साथीहरू इन्द्रे र सुषमालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने बसन्तले इन्द्रे र सुषमालाई चिनिसकेका पनि छन्, ढलिसके पनि चिनेका छन् साथीहरू। अनि यो घटना गराउने पनि इन्द्रे नै हो भन्ने प्रष्ट पारेर कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू।